भोलिसम्म ल्याएर खाने हो।
अनि के त अनि बुहारीले त्यो त मोमो अझ चा ओ मासु नै कम भयो होला नि, नत्र त बनाएर राख्न नि मिल्छ भने नि त नि। फ्रोजन मोमो जस्तै होला नि, फ्रोजन मोमो भन्ने।
तिमी धेरै खिचिदिनु त बुहारी।
अब जे पाइ बोल्नु भएन है, रेकर्ड भइरहेको।
ठिक्क मिलाएर यहीँ युट्युबमा।
युट्युबमा अब चाहिँ जान्छ फेरि साराका सारा मान्छेले हेर्छ, अनि त्यहाँ ठकठाक गरेको नि देख्छ क्या अरूले पनि, कसले ठक गरेको त्यहाँ। मुख मात्रै चल्ला कि काम नि हात नि।
मुखमा चाहिँ चलाउनु तै होला।
अस्तिको त कति, अस्तिको ठ्याक्कै 1200 पुगिसकेको छ।
1200 कि भ्युज?
भ्युज।
आमामा, पैसा पाउँछ, डलर पाउँछ अब तिमीले।
के बनाएको नवीन?
भिडियो बनाएको।
पहिला मोनिटाइज हुनु पऱ्यो नि कान्छा, मोनिटाइज हुनु पऱ्यो।
मोनिटाइज भयो। भर्खर त भर्खर 30 जना पुग्छ साथी।
धेरै ठुल्ठुलो नबनाउनु अङ्कललाई।
मोनिटाइज भएपछि पो कुरा हुन्छ त अनि।
ठुलो भयो।
यत्रो यत्रो रोटी जत्रो बनाउनु।
मोनिटाइज भएपछि बल्ल पैसा झर्छ कि बाबु।
किमा किमा यति यति हालिदिउँ।
अलिक खप्टे खा अनि सानो बनाऊ। सानो सानो हुन्छ।
किन यस्तो भयो होला?
त्यो सानो बनाउनु, सानो किन खप्टे रानी?
अँ भने।
त्यो ठुलो मुख भएर क्या रानी? हो त नि,
ठुलो मुखलाई ठुलै, सानो मुखलाई सानै, त्यो हेरेर दिनुपर्छ क्या।
हो र।
ठुलो मुखलाई ठुलै बनाउनु खोजेको क्या।
त्यो के भन्छ अरे, ठुल्ठुलै नि भुराहरूले चाहिँ नफोरिकन खान्छ कि गाँठे।
म त सक्दै सक्दैन।
होइन, भुराहरूले के मोमो भनेपछि त्यति साह्रो के मन पऱ्यो होला कि भुराहरूले नफोरिकन के मुखमा डल सिँगै हाल्छ गाँठे।
हुन्छ नि त्यो के।
ताजाले पनि पोल्दैन होला।
हँ?
ताजाले पोल्दैन होला।
होइन, त्यो अलिक सेलाएपछि खानेलाई खानु त तातोले त किन नपोल्ने नि, सानै भयो भने पोल्छ नि तातोले त। तर त्यो त्यत्रो ठुलो नै हाल्ने क्या खान्छ।
सुसन्छ रोटी खाने पनि खाने।
नेपालमा
उता हजुरआमाले नि बनाइदिएन, हजुरआमाले नि हेरेको छ नि।
सबभन्दा चलेको खाजा यही हो।
मोमो।
खाजा खाने त ल भने के खाने त भने मोमो। सजिलो नि, सस्तो नि, सस्तो नि भनौँ न। अब के सस्तो भन्ने खै अब अन्त 100-150 परिहाल्छ। अझ जति ठाउँमा चाहिँ 100-150 त भातै खान पाउँछ होइन र?
पाउँछ नि।
हामीले नवीन हामीले खाने कति रे भात 130 होइन उता बाँसबारीको दिन गङ्गालाल अगाडिपट्टि खाने 130 सादा खानाको।
त्यो
यता कति भयो?
त्यही बराबर हो।
130 हो अस्पताल।
अस्पतालमा नि।
150।
150को खतरा भात पाउँछ त्यो अस्पतालमा त झन्। त्यतिको मिठो खाना त के, तै पनि खायो बाउले त बिचरा, बाउले नवीनले नि खायो,
मेन त यहाँ नखाने मान्छे छैन फेरि।
बुवाहरूले चाहिँ अलिक कम खायो होला बिचरा। तै नै अब त्यही
मिठो नला होला कि।
के के कुरा गर्ने त्यस्तो खाना दाइले खायो?
के मिठो।
हँ, तपाईँले खायो त्यहाँको खाना?